बेवारिसीका अभिभावक भनेर चिनिने विनयजङ बस्नेत रिहाब सेन्टर बसेको पनि आज 10 देखि 15 दिन भइसकेको छ र अहिले विनयजङको अवस्था के छ र कसरी उपचार गरिँदैछ भनेर बुझ्नका लागि विनयजङ बस्नेतका निकट साथी सँगै सहकार्य गरेर हिँड्नुभएका समाजसेवी सुनिल केसी हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद ओमजी।
के छ अहिले विनयजङको अवस्था के छ, अलिकति बताइदिनुहोस् न।
विनय दाई, अब मैले पनि तत्काल गएर त्यहाँभित्र भेट्न सकेको त छैन, तर मैले बाहिरबाट साथीभाइ अब त्यो रिहाबमा हामी पहिला पनि होलीमा गएको थियौँ। त्यो हिसाबले गर्दाखेरि ती अहिले उहाँ ती राम्रैसँग खानपिनसहित ती राम्रैसँग त्यहाँ ती बसिरहनु भएको छ भन्ने मैले मेसेज सुनेको छु।
जस्तो रिकभर हुँदैछ भनेपछि अब कति समय जस्तो त्यहीँ रिहाब सेन्टरमा बस्नुपर्छ भन्ने के छ गतिविधिहरू?
अब खास ती मैले पनि मेरो साथीहरूको रिहाब सेन्टरमा जाँदा बुझ्दा पहिला पहिला साथीहरूले भन्थे मलाई, उनीहरूको त्यो 3 महिना 6 महिना 1 वर्ष हेरी हेरी हुन्छ होइन। अब यो अल्कोहोलिक पनि लगभग लगभग त्यही हो, लागु पदार्थको पनि त्यही हो भन्ने मैले बुझेको हो। मेरो विचारमा लाग्दाखेरि 3 महिना जति लाग्छ कि भन्ने मेरो सोच हो। अब रिहाब सेन्टरले ती केही नभए पनि 3 महिनासम्म राख्छ र उनीहरूले के भन्छ भने नयाँ ब्लड आउनको लागि, खाएको मान्छेको नयाँ ब्लड आउनको लागि ती 2 वर्ष लाग्छ। 2 वर्षपछि मात्र त्यो जुन हामीले खाएको चिजहरू छौँ, जुन त्यो हाम्रो त्यो त्यहाँभित्र त्यो कीटाणुहरू छ, त्यो मार्नको लागि ती लगभग लगभग 2 वर्ष लाग्छ अरे। त्यो हिसाबले गर्दाखेरि त्यो 3 महिनामा ती उनीहरूको एउटा 3 महिना 6 महिना 1 वर्षको एउटा तिनीहरूको अब उहाँहरूले त्यसरी राख्ने चलन हुन्छ। लगभग लगभग 3 महिनादेखि 6 महिना 1 वर्ष। अब त्यो ती केस हेरेर, it depends on case हेरेर मान्छेको अवस्था हेरेर यसलाई कतिको लान सकिन्छ भनेर त्यो हिसाबले गर्दाखेरि 3 महिना 6 महिना 1 वर्ष राख्ने कुरा हुन्छ।
जस्तो हामीले पनि अहिले हेरिरहेका छौँ होइन, पहिलादेखि चाहिँ विनयजीलाई हेर्दाखेरि बेवारिसीहरूसँगै लडिरहेको मान्छे अहिले रिहाब सेन्टरमा बसिरहनु भएको छ र त्यो एउटा बेवारिसीको प्रतिनिधित्व गर्ने मान्छेहरू यतिखेर कोही छन् जस्तो देखिँदैन, के भन्नुहुन्छ?
हो। यो ती मैले पनि अहिले अब विभिन्न क्लबले तपाईँले भन्नुभएको कुरामा एउटा कुरामा चाहिँ के हो भने ओमजी, अब बेवारिसे भनेर बाटोमा उसमा राख्ने तिनीहरूलाई खाना खानिदिने काम त अरूले गरेका छन्। बेवारिसे भन्दामा बेवारिसी लासको कुरा गर्नुभएको होला तपाईँले। त्यो हिसाबले गर्दाखेरि बेवारी लासको चाहिँ अहिले मैले पनि त्यो कुराहरू देखेको छैन। त्यो कुरामा चाहिँ मलाई थोरै आफूलाई पनि भन्न मन लाग्ने कुराहरू चाहिँ म आज भन्दैछु। के भन्दाखेरि चाहिँ तपाईँको एउटा कुरा चाहिँ के हुन्छ भने जस्तै चाहिँ मैले कसैलाई पनि यहाँ ती तपाईँको आरोप र ऊ लगाउन खोजेको होइन। ल ठिक छ, विनय दाई त तपाईँको त्यो रियाबमा गएर बस्नुभयो होइन, सपना बहिनी त बाहिर छ नि त होइन। सपना बहिनीले आजको दिनमा बीबीसीमा टप महिलामा नाम पाएको भनेकै त्यो बेवारिसे लासहरूको सद्गत गरेर पाएको हो नि त। त्यो त एक्ज्याक्टली कुरा हामी सबैले छर्लङ्ग ऐनासरी छर्लङ्ग छ नि त। त्यो हिसाबले गर्दाखेरि सपना बहिनी त्यो कुरामा जुटिनु पर्ने, देखिन पर्ने, तर मैले त्यो देखिरहेको छैन। त्यो ती किनभने अब उहाँले त्यो केसलाई ती अलिकति जुन चिजबाट मैले ती आज यो नाम कमाएँ, आज ती मैले यो चिजहरू जति पनि पुरस्कार अवार्ड चाहे सरकारी निकायबाट होस्, चाहे बीबीसीबाट होस्, चाहे विभिन्न सङ्घ संस्थाले उहाँलाई जसरी गरेको थियो, उहाँले त्यो कुरालाई ती अगाडि लिएर आउनु अहिले तत्काल उहाँ किन कसरी स्टप हुनुभएको मलाई थाहा छैन। अब विनयजङ त हामीलाई रियाबमा बस्छ भनेर सबैजनालाई छर्लङ्गै छ, रियाबमा भैँसीबाटीको रियाबमा हुनुहुन्छ भनेर पत्रकार मिडियाहरूले पनि उहाँको बोर्डसहित त्यहाँ लगेको राखेको त्यहाँ सबै कुरा देखाउँदाखेरि ती अहिले बहिनी ती फिल्ममा आउनुपर्ने थियो, त्यो बहिनी पनि मैले त्यो फिल्ममा आएर काम नगरेको देख्दाखेरि ती मलाई अलिकति त्यसमाथि दुःख लागेको छ।
भनेपछि त्यही बेवारिसे व्यवस्थापन गरोस्, बेवारिसीहरूको अभिभावक बनोस् भनेर विभिन्न ठाउँहरूबाट सहयोग पनि आए, सम्मान पनि पाइयो होइन, तर त्यसको लागि
हो, त्यो बिर्सिनु हुँदैन। आफ्नो इतिहास ती मान्छेले कहिले पनि बिर्सिनु हुँदैन ओमजी। मैले हिजो कुन धरातलबाट आएँ, मैले मेरो हिजो जन्म कहाँ भयो, मैले कस्तो काम गरेँ, कस्तो काम गर्नाले गर्दाखेरि आज मेरो नाम भयो, त्यो चिज ती मान्छेले कहिले पनि बिर्सिनु, चाहे म हुँ चाहे तपाईँ नै हुनुहोस्। त्यो हिसाबले गर्दाखेरि हिजो त्यो चिजले त्यो ठाउँसम्म पुऱ्यायो भन्दाखेरि त्यो चिजलाई नै आज फर्केर हेरेन हो नि त, अब भोलि हेर्नु होला पर्सि हेर्नु होला आफ्नो ठाउँमा छ, तर आजसम्म देखिएन। हाम्रो त्यसमा सपोर्ट साथ त हामीले पनि त गरेर हिँडेको छौँ नि त। हामी पनि एज एउटा त्यो क्लबको मेम्बर भएको गर्दाखेरि खाना खुवाउने जे गर्ने हामीले हाम्रो ठाउँबाट जे गर्न सकिन्छ त्यो त हामीले गरेको छौँ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो बेवारिसीको बारेमा चाहिँ हाम्रो अलिकति ध्यान नपुगेको हो कि उहाँले पनि त्यो कुरालाई हेर्न पर्ने थियो। त्यो कुरा नहेर्दाखेरि चाहिँ मैले अघि पनि भने, मलाई मात्र होइन आम जतिले अहिले हेरिरहनु भएको छ यो किन स्टप भयो, कोही त बाहिर थियो होला, यो गर्न सक्ने मान्छे पनि थियो होला। विनय दाइले नसक्दाखेरि सपनाले, सपनाले नसक्दाखेरि विनय दाइले, विनय दाई भित्र हुँदाखेरि चाहिँ सपना बहिनीले गर्नु पर्थ्यो भन्ने मलाई पनि लागेको छ। यो
जस्तो भनौँ न दुईजनाको एज अ मनमुटाव भए पनि एकजना न एकजनाले त बेवारिसीको प्रतिनिधित्व गर्नुपर्छ भन्ने धेरैको प्रश्न उठिरहेको छ।
पर्छ त्यो हो नि, त्यो त पर्छ नि। तपाईँलाई मैले अघि भने नि, जतिखेर पनि तपाईँको कुरा कहाँ आएर जोडिन्छ भने ओमजी, कुन चिजले आफूलाई त्यहाँ लग्यो त? झै झगडा त काम गर्दै जाँदाखेरि त कसको कसो कसरी पर्छ नि, तर आफूले गरेको काम, आफूले जुन चिजबाट आफूले नाम कमाइयो, सबै कुरा कमाइयो, एउटा चिज त्यो चिजलाई त आफूले चटक्कै बिर्सिनु भएन नि त। त्यो त झगडा पऱ्यो अरे, ल एकछिनको लागि तपाईँको फर इक्जाम्पल विनय दाइ र उसको झगडा पऱ्यो अरे, अब हामीले बाहिर माहौलमा सुन्यौँ, अब भेट्न गएको पनि गइएको पनि छैन भन्ने पनि सुन्यो, यो त्यो सुन्यो। त्यो हिसाबले गर्दाखेरि आफ्नो कामलाई त निरन्तरता दिनु पर्यो। त्यही कामले तपाईँको आजको त्यो त्यति राम्रो हाइट बनाउने, त्यति राम्रो माथि पुऱ्याउने, सबैले चिनिने वा वा सपना अथवा त्यो वा वा विनय दाइ भनेर सबैले चिनिने आजको दिनमा त त्यही काम गरेर बनाएको हो नि त। त्यो कामलाई त फर्केर हेरेर आजको दिनमा तपाईँको यत्रो दिन भइसक्यो, 10-15 दिन भइसक्यो, त्यो चिजमाथि नलाग्दाखेरि अहिले पनि मैले भने, मैले मात्र होइन, मलाई पनि धेरै साथीभाइ सरकारले यो काम साँच्चीकै रोकेको हो कि अथवा राज्यले गर्न लागेको छ भन्ने पनि सुन्यो, त्यो हिसाबले गर्दाखेरि नरोकेको हो कि भन्ने लाग्यो। अब अहिलेसम्म मैले पनि सुनेको, किनभने सरकारी निकायमा यहाँ सरकारी निकायको त अब मुखले मात्रै बोल्ने चलन छ, ठ्याक्कै पोइन्ट त्यसमै आएर काम गर्नको लागि अझ टाइम लाग्ला, तर उहाँहरूले त्यो नाम कमाएको भएर त्यही चिजबाट चाहिँ आफ्नो नाम यति माथिसम्म लग्यो भन्दाखेरि त्यो चिजमा फर्किनु पर्ने थियो। अहिले नफर्केको गर्दाखेरि मलाई अलिकति दुःख लागेको छ र मलाई मात्र होइन, आम धेरै मान्छेलाई अहिले दुःख लागेको छ। र त्यो प्रश्न मलाई धेरैले सोधिरहेको छन्, तपाईँले त चिन्नुहुन्छ, तपाईँले त थाहा हुन्छ, तपाईँले केही यो बारेमा बोलिदिनुहोस्, तपाईँले भनिदिनुहोस्, उहाँहरूलाई यो ठाउँमा आइदिनुहोस्, हामी पनि सरसहयोग गर्नको लागि तत्पर छौँ, हामीले पहिला पनि गरेको भन्ने अहिले धेरैजना छन् ओमजी।
जस्तो भनौँ न, हामीले अलिकति पछाडि धकेलिएर हेर्दाखेरि हिजो बाउ छोरी बनेर हरेक समय सँगै देखिने, विशेष गरी पशुपतिको आर्यघाटमा देखिने बाउ छोरी, आज बाउ चाहिँ रिहाब सेन्टरमा पुग्दा छोरीले एउटा कुनै पनि सहानुभूति नदेखाएको भनेर धेरै प्रश्नहरू उठिरहेका छन्, के भन्नुहुन्छ?
होइन, त्यो कुरामा त मैले एउटा कुरा बिनय के अरे ओमजी, मैले के भने झै झगडा यान त्यान मान्छेको जसको पनि मेरो पनि पर्ला, तपाईँको पनि पर्ला, यो त्यो पर्ला, सबभन्दा सुरुमा पहिला जुन कामले आफूलाई लगेको त्यो काम कहिले बिर्सिनु हुँदैन नम्बर एक, र त्यो काममा लग्नको लागि त्यो कसको सबैभन्दा ठुलो हात छ त्यो कुरा पनि कहिले बिर्सिनु हुँदैन। झै झगडा त काम गर्दाखेरि पर्छ नि, मनमुटाव त हेर्नुहोस्, एउटै घरमा तपाईँको छोराछोरी आमा बाउको त पर्छ भने त बाहिर ऊ कहाँको ऊ कहाँको, त्यसरी काम गर्दाखेरि एउटा बाउछोरी भएर काम गर्यो, सबैजनाले वाइवाई गराएको थिए, राम्रो ठानेको थिए, सरसहयोग गराएको थिए, सबैको ठाउँबाट उनीहरूलाई त्यो वाइवाई कमाएको थिए, हरेक ठाउँमा इन्टरभ्यूदेखि लिएर सबैले त्यो आजको दिनमा कहीँ भेट्दाखेरि सेल्फी खिच्ने हरेक कुरा मान्छेले एउटा त्यो आम मान्छेले त उनीहरूलाई त हिरो बनाएको हो नि त। त्यो हिसाबले गर्दाखेरि त्यो अब अहिले विनय दाईप्रति त्यो जाँदाखेरि त्यो जतिसुकै गल्ती कमी कमजोर जे भए पनि सबभन्दा ठुलो कुरो भनेको मान्छेलाई क्षमा दिनु सबभन्दा ठुलो कुरा हो क्या। यदि गल्ती गरेकै रहेछ भने पनि अब गल्ती त उहाँहरूको बारेमा हामीलाई थाहा छैन के छ भित्र कसो छ, उहाँहरू दुईजनालाई थाहा होला।
तर हेर्दाखेरि जस्तो अहिले बाउ रिहाब सेन्टरमा हुँदा छोरी भेट्न नजानु होइन, र उहाँले फेसबुकमा दिएको अभिव्यक्तिले मलाई पनि मुख खोल्न आउँछ भन्ने किसिमका तर्कहरूले विनयजङ बस्नेतलाई धेरै तिरबाट भनौँ न उसमा चाहिँ एउटा केही न केही खराबी छ है भन्ने किसिमको प्रश्न उठेको छ। तपाईँ नजिक जोडिएको हिसाबले गर्दा विनयजङ ठ्याक्कै कस्ता व्यक्ति हुन्?
अब हेर्नुहोस्, मैले तपाईँलाई आजभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले विनयजी पनि प्रपर यहाँ, मैले किनभने यो आफूले आफूलाई भन्नको लागि रुचाएको होइन, उहाँ पनि यहाँको प्रपर लोकल, म पनि यहाँको प्रपर लोकल, त्यो हिसाबले गर्दाखेरि उहाँलाई म धेरै अगाडिदेखिबाट चिन्छु। उहाँहरू हाम्रो ठाउँमा आउने, हामी उहाँहरूको ठाउँमा जाने, क्लबसँग उहाँ पनि क्लबमा बसेर धेरै काम गर्नुभयो र म त्यहाँको क्लबहरू, उहाँको जुन उहाँको गाउँको क्लब छ, चाँथलीको क्लब, त्यहाँको क्लबहरूसँग बसेर पनि मैले धेरै कामहरू गरिसकेको छु। त्यो हिसाबले गर्दाखेरि मेरो क्लबमा प्रोग्राम हुँदा आउने विनय दाई साँच्चीकै मैले बुझ्दाखेरि अब भोलिको कुरा त मलाई पनि थाहा हुँदैन ओमजी, तर आजको दिनसम्म मैले जति पनि बुझेँ, मैले विनय दाईको बारेमा चाहिँ मैले आफूले सङ्गत गरेर अब कसले के भन्देला, कसरी भन्देला, कसले राम्रो भन्देला, कसले नराम्रो भन्देला, त्यो हिसाबले मैले आफूले सङ्गत गरेर मध्यनजर गर्दाखेरि चाहिँ विनय दाईलाई मैले साँच्चीकै त्यस्तो पाएको छैन। मैले आफ्नो असङ्गतले है, मेरो साथीभाइहरूले पनि उहाँसँग सङ्गत गर्छ र उनीहरूले त्यो साँच्चीकै विनय दाईप्रति त्यो पाएको छैन, सहयोग यो त्यो भन्ने नै पाएको छन्। अब कसैलाई राम्रो भएको होला, कसैलाई नराम्रो भएको त्यो म जान्न सक्दिनँ, तर मसँग साँच्चीकै व्यक्तिगत रूपमा त्यो कुरा गर्ने हो भने उहाँप्रति उहाँले गरेको काममा म कहिले पनि नाइ भन्दिनँ, राम्रो कामको लागि है, मैले गरेको काम उहाँले कहिले पनि नाइ भन्नु। त्यो हिसाबले गर्दाखेरि उहाँको र मेरो त अब सम्बन्ध पनि समुद्र छ, सबै कुरा राम्रो छ। र मैले सुन्दाखेरि पनि अब अरूको मुखबाट सुन्यो भने त रामले एउटा कुरा भन्ला, श्यामले एउटा कुरा भन्ला, अर्कोले एउटा कुरा भन्ला, म त्यसरी जान चाहदिनँ। तर मसँग मेरो साथीभाइको सर्कल, उहाँको कामहरू देख्दाखेरि चाहिँ म खुसी भएको मान्छे नै हो।
जस्तो हामीले पनि हेरिरहेका छौँ, हिजोका दिनमा केही नहुँदाखेरि एउटा टी सर्ट किन्न नसक्ने, एउटा चप्पल लाउन नसक्ने भएर समाजसेवीको रूपमा आउँछन् र कुनै समय एउटा स्थानमा पुगिसके पछाडि त्यो धरातल बिर्सेर कोट टाईमा मात्रै हिँड्छन् र आफ्नो जिम्मेवारी के हो पनि बिर्सन्छन् समाजसेवीले भन्ने कुरा छ। तपाईँ पनि एज अ समाजसेवी भएको हिसाबले के हो?
अनि त्यो धेरै त्यो चाहिँ तपाईँको एकजनालाई मात्र केन्द्रित हुँदैन, त्यो धेरैजनामा लागु हुन्छ। त्यो एउटा मात्र फिल्डमा छैन, धेरै कामहरूको फिल्डमा छ। चाहे तपाईँ सरकारी निकायमा हेर्नुहोस्, चाहे तपाईँको समाजसेवामा हेर्नुहोस्, चाहे अरू विभिन्न क्षेत्रमा हेर्नुहोस्, यो कुराहरू पाइन्छ। र एउटा कुरा के छ भने ओमजी, एकजनाले गल्ती गर्यो भने त्यो सबैजनालाई औँला उठाइदिने बानी छ, बुझ्नु भएन होला नि। त्यहाँ गल्ती गर्ने पनि यत्रो हजारौँजनालाई त्यो सहयोग सरसहयोग गरेर हिँड्नुपर्छ। कमी कमजोरी हाम्रो पनि हुन्छ नि, हुँदैन र? मेरो पनि कमी कमजोरी धेरै छ। म सबै कुरामा लक्षण बत्तीसै गुणको लक्षण बत्तीसै गुणले सम्पन्न त म छैन नि त। धेरै कुरा मान्छेको त्यो अब हुनसक्छ त्यो, तर त्यो भयो भन्दा पनि त्यसलाई सुधारेर त कामलाई त्यो राम्रो देखाउने हो नि त। कामप्रति त्यो तपाईँको वाइवे जसरी पहिला कमाएको थियो त्यसरी कमाउने हो नि त। समाजसेवामा यो मैले पहिला पनि भनेको थिएँ, अहिले सबभन्दा सजिलो भाँडो भनेकै मान्छेलाई समाजसेवा तपाईँको ती कसरी आफू बनिने भन्ने कुराहरूमा धेरैजना छ। म एकजनाको मात्रै केन्द्रित भएर भन्दिनँ, यहाँ धेरैजना ती त्यस्तो मैले देखेको छु। त्यो हिसाबले गर्दाखेरि विभिन्न आएको छन्। समाजसेवामा साँच्चीकै दिन दुखीको लागि सेवा गर्ने राम्रो गर्ने पनि छन् यहाँ, नभएको होइन। तर सेवाबाट ती आफ्नो नाम कमाउने, आफू आफ्नो लागि ती आफ्नो परिवारको लागि ती पेट पाल्ने एउटा ती त्यो एउटा ती पेसा बनाउने अथवा ती के गर्ने कसो गर्ने यो पनि देखिएको छ। यो हिसाबले गर्दाखेरि समाजसेवामा यो कुरा मान्छेले अब बिस्तारै गइसकेपछि यदि हेर्नुहोस् एउटा कुरा तपाईँले के भन्नुहुन्छ भने जस्तो सुकै जे भए पनि असत्यको जहिले पनि हारै हुन्छ, सत्यको जहिले पनि जिते हुन्छ, ढिला चाँडा मात्र हो। जसले यो काम समाजसेवा जस्तो पवित्र कामलाई त्यो एउटा कमाइ खाने भाँडो यदि कसैले बनाएको छ भने यसको पर्दाफास तपाईँको ढिला चाँडो हुन्छ र जसले गरे पनि हुन्छ।
तर सरसर्ती हेर्दा त्यही नै देखिएको छ, समाजसेवी केही न केही बहाना बनाएर विभिन्न ठाउँबाट रकम असुलेर ल्याउने र पीडित पक्षसम्म नपुर्याउने, आफ्नै खल्ती मात्रै भर्ने जस्तो देखिएकोले गर्दा अब ती सहयोग गर्ने हातहरूले चाहिँ कसरी सहयोग गर्लान् त?
तपाईँको हेर्नुहोस्, पहिला हेरिकन त अहिले सहयोग गर्ने मान्छेहरू धेरै हटबडाइसकेका छन् विदेशबाट। पहिलाको जस्तो सहयोग छैन नि ओमजी। मैले तपाईँलाई बारम्बार भनेको छु, मैले काठमाडौँको क्लबहरू लगभग लगभग तपाईँको 18-20 वर्ष भयो। पहिला पहिला मान्छेहरूले हेर्नुहोस्, तर तपाईँलाई म जहिले पनि म एउटा कुरा के भन्छ नि, म कहिले पनि अरूको सहयोग लिँदाखेरि जहिले पनि वाद विवाद आउँछ भने आजको दिनसम्म तपाईँले मेरो कोट्टाएर हेर्नु होला, 18-20 वर्ष तपाईँले मैले समाजसेवा गरेँ, मैले आजको दिनसम्म कोहीसँग 1 रुपियाँ लिएर पनि काम गरेको छैन। मैले सक्छु म गर्छु, म सक्दिनँ गर्दिनँ। जब त्यो केसभित्र, जब त्यो कामभित्र जब पैसा पर्छ नि, त्यो पैसा परिसकेपछि तपाईँको त्यहाँ वाद विवाद निक्लिन्छ, बुझ्नु भएन? कुनै कुरा कसैलाई चित्त बुझ्दैन, कुनै कुरा कसैलाई चित्त बुझ्दैन, मैले गरेको काम तपाईँलाई चित्त बुझ्दैन, तपाईँले गरेको काम अर्को साथीलाई चित्त बुझ्दैन। त्यो हिसाबले गर्दाखेरि समाजसेवा भने आफूले सकिन्छ भने गर्ने हो। मेरो आफ्नो विचारमा आफूले एउटा त्यो कमाएको चिजबाट हामीले त के गर्छौँ भने क्लब संस्थामा 15%, 20%, 25% अलिक धेरै कमाएको बेला 20-25% नत्र 10%, 15% हामी साथीभाइहरू त्यसरी कलेक्ट गरेर क्लबभित्रकै सङ्घ संस्थाको मेम्बरहरू बसेर त्यहाँको ती त्यहाँभित्रको सबैजना बसेर हामीले समाजसेवालाई त्यसरी गरेको छौँ। हामीले हिजोको दिनमा तपाईँले खाना खुवाउने काम हेर्नुहोस्, तपाईँको गाउँ गाउँमा गएर आँखा अपरेसन, बुढाबुढीको त्यत्रो बुढाबुढीको आँखा अपरेसन गरिदियौँ। उहाँहरूले त उहाँ त्यहाँ गाउँमा त्यो आजको दिनमा मेरो छोराछोरीहरूले मलाई यो गरेको थिएन, सहरमा लगेर तपाईँहरूले त्यो मलाई गाउँमा आएर आँखा देखाइदिने काम गर्नुभयो, यति ठुलो धर्म गर्नुभयो भनेर त्यो कतिजनाले 50-100 जनाभन्दा बुढाबुढीले हामीलाई त्यो फर्किने बेला आँखामा टाउकोमा आशीर्वाद राखेर रुँदै आशीर्वाद पनि दिए। हामी ती हाम्रै कामबाट आजको दिनसम्म म त्यो एउटा कुरा के घमण्डको साथ भन्न सक्छु भने आजको दिनसम्म हामीले त्यो अवश्यको 1 रुपियाँ लिएर पनि सरसहयोग हामी अगाडि बढेको छैन। अब यहाँ चाहिँ तपाईँको समाजसेवा भन्दाखेरि त्यो समाजसेवामा धेरै कुराहरू जोडिन्छ। समाजसेवा गर्नको लागि सधैँभरि आफूले हालेर गर्न पनि नसकेला, सबैको सपोर्ट र साथ पनि चाहिन्छ, तर त्यो चिजलाई चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो क्या। त्यो सम्बन्धित ठाउँले दुःख गरेर उसले तपाईँको 2 नम्बरी काम गरेर ब्ल्याक के अरे अनेक गरेर कमाएको धन होइन नि, खाइ नखाइ गरेर मेरो एउटा दाजुभाइलाई कसैलाई सहयोग पुग्नु लागि भनेर विदेशबाट पठाएको हो नि त।
एक मुठी घाँस काटेर पठाएको।
एक मुठी घाँस पठाएर तपाईँको त्यो सरसहयोग गर्न कसैलाई पठाउने त्यस्तो पैसा पनि तपाईँको हारालुस हुन्छ, त्यस्तो पैसा पनि नराम्रो हुन्छ, भनेको ठाउँमा पुग्दैन, पुगे पनि त्यो कम पैसा पुग्ने, भनेको जस्तो नपुग्ने विविध हामीले यो त पहिला 2-4 वर्ष 5-10 वर्ष अगाडिबाट यो क्रियाकलाप त हामीले मिडियामा पनि देखिरहेको छौँ नि त। त्यो हिसाबले गर्दाखेरि समाजसेवालाई चाहिँ धेरै मान्छेले कमाइ खाने भाँडो बनाए। यो कमाइ खाने भाँडोको चाहिँ तपाईँको हेर्नुहोस्, अब हामी पनि यो कुरा चाहिँ के गरिरहेको छौँ भने क्लबमा यो जो जसले समाजसेवाको नाम हामीसँग पनि जोडेको भएर समाजसेवाको लागि चाहिँ तपाईँको यो जो जसले यो क्रियाकलाप यस्तो नराम्रो नकारात्मक गरेको छन् यसको बारेमा चाहिँ हामी हमला अवश्य उठाउनेछौँ। यो काम चाहिँ हामी त निकट अब एकदम चाँडै नै उठाउँदैछौँ।
जस्तो यही प्रसङ्गलाई हेर्ने हो भने यतिखेर धेरैले प्रश्न उठाइरहेका छन्। हिजो जब एउटा सम्मान पाइसके पछाडि विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट बेवारिसेहरूकै लागि भनेर धेरै सहयोगहरू पनि आएको छ, तर त्यो सहयोग आइसकेपछि अहिले बेवारिसेहरूलाई कसैले पनि सहयोग गरेका छैनन् भनेपछि प्रश्न सपनातिर अलिकति बाङ्गिएको देखिन्छ। सपनालाई यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा?
म एउटा कुरा अघि मैले सपना बहिनीको बारेमा, ऊ पनि मेरो एउटा राम्रो बहिनी हो, मसँग धेरै राम्रोसँग उसँग म राम्रोसँग चिन्छु। उसले खाना बाँड्ने काममा अथवा मेरै क्लबको प्रोग्राममा, उसकै क्लब उनीहरूको संस्थाको कार्यक्रममा पनि म धेरैचोटि गएको छु। मैले अघि पनि भने ओमजी, सबभन्दा ठुलो कुरा आफूलाई यो ठाउँसम्म पुऱ्यायो केले? व्यवहार लाज सद्गत गराउनु जुन चाहिँ के छ त्यसले त त्यो ठाउँमा पुर्यायो नि त, होइन? मलाई कुनै फिल्डबाट मलाई पुऱ्याउँछ होला, कुनै फिल्डबाट कुनै कामबाट कसैलाई पुऱ्याउँछ होला, तर सम्बन्धित यही कुरा भएको भएर सबभन्दा राम्रो भनेको उहाँहरू, मैले पहिला पनि भने, सबभन्दा राम्रो भनेको आफ्नो घरको कुरामा कोही पनि नहाँसोस् क्या, कसैले पनि औँला उठाउने बाटो नपाओस्। अहिले हेर्नु त के के देखिरहेछ मिडियामा, देखिरहेको छ नि, हरेक कुराहरू आइरहेको छ मिडियामा। त्यो हिसाबले गर्दाखेरि त कोही पनि सबभन्दा राम्रो कुरा भनेको उहाँहरू चाहिँ आफ्नो टेबलमा बसेर यो समाधान आफूले गर्न सक्नु पर्थ्यो। यो कसैलाई पनि थाहा छैन, गल्ती कम कमजोरी त काम गर्दाखेरि हुन्छ नि। मैले तपाईँको आजको दिनमा कोहीसँग 1 रुपियाँ नलिकन ओमजी काम गर्दाखेरि पनि आजको दिनमा यसले यो गर्छ, यसो गर्छ, यो पैसाबाट यो खान्छ, यसो गर्छ, मान्छेले तपाईँको यत्रो सानो कुरा पायो भने बढाइ चढाइ यत्रो बनाउँछन् क्या, बुझ्नु भएन? यो समाज त त्यो हो नि त, यथार्थ कुरा त हामीलाई थाहा छ नि त समाजसेवाको बारेमा। त्यो हिसाबले गर्दाखेरि ती अहिले जसरी पनि ती जुन चिजले उहाँ बहिनीलाई अथवा विनयदालाई, विनयदा त भित्र हुनुहुन्छ आफ्नो ठाउँमा छ, उहाँ त्यहाँबाट निस्केर पनि काम गर्नुहोस् भन्ने मेरो शुभकामना हो, बहिनीलाई पनि मेरो त्यो शुभकामना हो ढिलै। तर अहिले ती जुन चिजबाट उहाँले नाम कमाउनु भएको छ त्यो चिजबाट त्यो अहिले उहाँ अलिकति पछाडि हटेको हो कि नदेखेको हो कि, बेवारिसीको लागि त्यो पशुपतिमा जाँदाखेरि पनि देखिँदैन, पहिला दिनौँ जसो त्यो रेगुलर देखिन्थ्यो यो ठाउँमा, आजको दिन त्यो देखिँदैन भन्दाखेरि चाहिँ अब त्यसले त्यो अलिकति बहिनीले यो कुरालाई पनि ध्यान दिएर ती मेरो पनि कमी कमजोरी छ कि अथवा उसको छ कि त्यसलाई स्वीकारेर ती कमसेकम दिन दुखी गरिब र तपाईँको बेवारिसी लासले ती तपाईँको जसरी उहाँहरूले पहिलादेखिबाट यस्तो गर्नुभएको छ त्यो ती पाओस् होइन। त्यो हिसाबले गर्दाखेरि त्यो ती उहाँहरूले दिनुपर्छ। त्यो अहिले ढिला भएको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
जस्तो यतिखेर खासाखुसा सुन्ने पनि गरिन्छ, सपनाजी अब आफ्नो पढाइतर्फ केन्द्रित भएर पढाइतिर ढल्किने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। भनेपछि बेवारिसेको प्रतिनिधित्व चाहिँ कसले गर्ने त भन्ने प्रसङ्ग उठिरहेको छ, के भन्नु?
हेर्नुहोस्, तपाईँको सबभन्दा राम्रो त्यो म गर्दिनँ भन्यो भने चाहिँ तपाईँको पहिला पहिला पनि मिडिया चिनेको छ, सधैँ मिडिया एक दुईवटा मिडिया आफूसँग साथमा हुन्छ, त्यो हिसाबले गर्दाखेरि काम गर्नको लागि गाह्रो छैन। सबभन्दा राम्रो म यो काम गर्दिनँ भने चाहिँ तपाईँको जसरी त्यो एउटा मिडियालाई पत्रकार सम्मेलन गरेर चाहिँ म यो काम गर्दिनँ भने चाहिँ बरु गर्दिनँ भनिदिने क्या, सक्यो नि त। कसैलाई जबरजस्ती यो काम गर्नुपर्छ भन्ने त छैन नि त। गऱ्यो भने धेरै राम्रो, जसले गर्यो ओमजी तपाईँले गरे पनि राम्रो, मैले गरेँ, समाजसेवा भनेको जसले गरे पनि राम्रो, धेरैले गरे। म पहिले भन्छु नि, म होइन, समाजसेवा गर्दाखेरि हामी हुनुपर्छ। हामी भयो भने के हुन्छ भने धेरै दिनदुखीले सेवा पाउँछन्, धेरैले तपाईँको त्यो राम्रो हुन्छ सबैको होइन। त्यो हिसाबले गर्दाखेरि मैले भन्थेँ नि पहिला पहिला सबभन्दा ठुलो समाजसेवा भनेको त हेर्नुहोस् पहिला राजनीतिले गर्ने हो, पोलिटिक्समा लागेको मान्छेले गर्ने हो। त्यो नगरेको भएर आजको दिनमा समाजसेवाहरू यसरी भनेको छाडा हिँड्नुपर्ने, एउटा नियम कानुन छैन, हरेक कुरा छ, यो यस्तो छ। माथि नै अलिकति राम्रो भइसकेपछि तल राम्रो हुन्थ्यो क्या। खास त यो समाजसेवा भनेको त्यो राजनीतिले गर्ने हो, पोलिटिक्सले गर्ने हो, सरकारले गर्ने हो। देशलाई कसरी राम्रो बनाउने, देशलाई कसरी अगाडि बढाउने, यहाँभित्र ती यस्तै व्यवहारिक यस्तो अरू देशमा तपाईँको यसरी मान्छेले गरेको तपाईँ सुन्नुहुन्छ, उनीहरूको आफ्नो राज्यले गर्छ। यो चिज भनेको त खास राज्यले गर्नुपर्ने चिज हो, तर व्यक्तिले गर्यो त्यो कुरामा त्यो सबै कुराले त सम्मान मान्यो भने त त्यो हिसाबले गर्दाखेरि ती सबभन्दा ठुलो समाजसेवा राजनीतिले गर्नुपर्ने, देश कसरी अगाडि बढाउने, विकास कसरी गर्ने, कसरी आफू ती यो देशको नाम उच्च राख्ने, जसरी सगरमाथा संसारभरि चिनिन्छ, आफ्नो नेताले पनि देश नेपाल भनेको आजको दिन सगरमाथा बाहेक नेपाल कसैले भनेर चिन्छ? ओमजी चिन्दैन नि। आजको दिनमा तपाईँ इन्डिया र चाइनालाई हेर्नु, संसारको सबै देशले सबै मानिसले चिन्छ, तर आज नेपाल चिन्दैन। किन भन्नुहोस् त? यही दुर्गति भएको भएर। जसलाई जे मन लाग्यो त्यही छ क्या यहाँ। नियम कानुन हरेक कुराहरू त मिल्नु पऱ्यो नि त। कसैले गल्ती गर्यो भने त्यसको सजाय भोग्नु पऱ्यो, राम्रो गरेको भने त्यसले पुरस्कृत हुनु पऱ्यो, त्यो चिज नै छैन यहाँ। त्यो नबसेपछि के हुन्छ भने मान्छेले जे मन लाग्यो त्यही गरेर हिँड्छ। तपाईँले राम्रो काम गरेर पुरस्कृत हुनु भने तपाईँले भोलि त्योभन्दा राम्रो काम गर्नुहुन्छ नि त, मैले वा त्योभन्दा ठुलो पुरस्कार पाउँछ भने। तपाईँले नराम्रो गर्नु भने तपाईँले दण्डित पायो भने त भोलि तपाईँ त्यहाँबाट चाहिँ मैले नराम्रो गरेँ भने म दण्डित हुनुपर्ने छ, जेल जानुपर्ने छ भने तपाईँले भोलिदेखि त्यो काम छोड्नुहुन्छ नि त। सबभन्दा ठुलो कुरो तपाईँको दण्डित र पुरस्कृत हुने चिज नभएले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। त्यो हिसाबले गर्दाखेरि त्यो बहिनीहरू अब मैले त्यो पढाइको सढाइको कुराहरू त्यो मैले त्यो आफूले व्यक्तिगत सुनेको छैन, तर अब यो बारेमा सुने के म चाहिँ यति मात्र भन्न चाहन्छु, सबैले राम्रो काम गरेको छ उनीहरूले, तर यो राम्रो काम गर्दा गर्दा पनि यो अलिकति सेलाएको हो कि ओझेलमा परेको हो कि भनेर आम मानिसले भनेका छन्। यो के हो वास्तविकता चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गरेर यो कुरामा चाहिँ अगाडि आफूले चाहिँ म पढ्न चाहन्छु भने पढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु भने अगाडि बढ्न चाहन्छु, यो भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि ओमजी, जुन यो अहिले बिनय दाइ र सपनाको म एउटा कुरा अन्तिममा के भन्छु भने उहाँहरूले जतिसुकै जे गरे पनि राम्रो काम गर्नुहोस्। हामी त जहिले पनि राम्रो कामको तारिफ गर्ने मान्छे हो, गलतलाई गलत र सहीलाई सही भनेर छुट्याउन सक्ने मान्छे हो। त्यो हिसाबले गर्दा राम्रो काम गर्नु भने धेरै दिनदुखीले सेवा पनि पाउँछन्। हाम्रो पनि वाइ मैले पहिला पनि भनेको थिएँ, मेरो क्लबबाट साथ दिनु पऱ्यो भने म व्यक्तिगत रूपले पनि आफूले साथ दिनु पऱ्यो भने त्यतिसम्म सक्षम छु। मैले कहाँ के गर्नुपर्छ त्यो पनि भन्यो भने म गर्छु पनि होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको राम्रो होस्। यो व्यवहारिक लास्टले त्यत्तिकै हिजो दिन उहाँहरूले जसरी राम्रो काम गर्छ त्यसरी नै राम्रो काम गर्ने प्रेरणा मिलोस्, हौसला मिलोस्, हाम्रो पनि साथ सहयोग हामीले दिन पाऊँ। यति भन्दै दुई शब्द टुङ्गोस्। धन्यवाद।
हस्, धन्यवाद।